नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालमा फुटबल क्षेत्रमा सरकारको हस्तक्षेपकै कारण एन्फा कारवाहीमा परेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। भाद्र 23 र 24 गते भएको तोडफोड, हिंसा, हत्या र लुटपाटका घटनालाई वैधानिकता दिने काम भएको जिकिर। सबै जनताले न्याय पाउने र भयमुक्त शान्तिपूर्ण नेपाल निर्माणको प्रणालीहरूबाट आफूहरू पुनः अगाडि बढ्ने स्पष्टोक्ति। भ्रष्टाचार अन्त्य गर्दै नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकहरूलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। फास्ट ट्र्याकमा देश बनाउने युवाहरूको हुटहुटीलाई सँगै लिएर जानका लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति एकै हुनुपर्नेमा जोड। संविधानलाई अक्षरंश पालना गरेर कानुनी राज्यलाई अप्ठ्यारो नपर्ने गरी अघि बढाउनु पर्ने धारणा। राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको नेपाली कङ्ग्रेसका नेता कृष्ण सिटौलाको टिप्पणी। देश अहिले कसको नियन्त्रणमा छ भन्ने समेत गाह्रो रहेको भन्दै विकसित भइरहेको प्रतिशोधको राजनीतिकै कारण देश र समाज बन्न नसक्ने दावी। संविधान संशोधन गर्दा यसका मौलिक पक्षहरूलाई जोगाउँदै कार्यान्वयनका क्रममा देखिएका त्रुटिहरूलाई सच्याउनु पर्ने तर्क। नवलपरासी सुस्ता क्षेत्रका बासिन्दाहरूद्वारा आफूहरू नेपाली नागरिक भएको प्रमाणपत्र दिन माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु। आफूहरूसँग नेपाल नागरिक भएको कुनै प्रमाणपत्र र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको गुनासो। मागप्रति कुनै सुनवाई नगरे आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी। काठमाडौँ महानगर लगायतका विभिन्न निकायहरूले बलपूर्ण धरपकड गरेको भन्दै विभिन्न माग राख्दै सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूबाट पनि निरन्तर प्रदर्शन जारी। अन्तर्राष्ट्रिय समाचारमा दक्षिण अफ्रिकामा आप्रवासनहरूको प्रदर्शन चर्किँदै जाँदा हजारौं विस्थापित हुँदै दक्षिण अफ्रिकी राष्ट्रपति सिरिल रामाफोसाद्वारा कागजात नभएका विदेशीहरूलाई देश छोड्न अल्टिमेटम। विरोध प्रदर्शन गर्ने अधिकार र अभिव्यक्ति स्वतन्त्रताले अरूलाई धम्की दिन वा धम्क्याउन, तोडफोड वा हिंसाको कार्यमा संलग्न हुन अनुमति भने नदिने भन्दै बन्द गर्न चेतावनी। र खेल समाचारमा नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकप 2026 को अन्तिम 16मा प्रवेश गर्दा चार पटकको विजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा स्तब्ध पार्दै पाराग्वे र जापानलाई हराएर ब्राजिल पनि अन्तिम 16मा पुग्यो। राउन्ड अफ 32 अन्तर्गतको खेलमा नर्वे र आइभरी कोस्ट भेट्दै फ्रान्स र स्विडेनका बीचमा अन्तिम 16मा पुग्न भिडन्त हुँदा मेक्सिको र इक्वेडरका बीचमा पनि प्रतिस्पर्धा हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आफूहरू नेपाली नागरिक भएको प्रमाणपत्र दिन माग गर्दै नवलपरासी सुस्ता क्षेत्रका बासिन्दाहरू काठमाडौँमा नेपाली नागरिक भएको कुनै प्रमाणपत्र र लालपूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको गुनासो। भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने माग। नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्नेमा सभामुख अर्यालको जोड। फास्ट ट्र्याकमा देश बनाउन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति एकै हुनुपर्ने उल्लेख। देशमा तोडफोड, हिंसा, आगजनी र लुटपाट जस्ता गतिविधिलाई वैधानिकता दिने काम भएको एमाले अध्यक्ष केपी ओलीको तर्क। आम जनताले न्याय पाउने गरी आफूहरूले देशलाई फेरि अघि बढाउने दावी। दक्षिण अफ्रिकाद्वारा आप्रवासीहरू विरुद्ध विरोध प्रदर्शनमा सहभागीहरूप्रति लक्षित कडा चेतावनी। कागजात नभएका विदेशीहरूलाई अनौपचारिक समय सीमाको पूर्व सन्ध्यामा देश छोड्न अल्टिमेटम। र नेदरल्यान्ड्सलाई पेनाल्टी सुटआउटमा हराउँदै मोरक्को फिफा विश्वकपको अन्तिम 16मा। मोरक्कोले अन्तिम 16मा सह आयोजक क्यानाडासँग खेल्ने। जर्मनीलाई पेनाल्टी सुटआउटमा 4-3ले स्तब्ध पार्दै पाराग्वे र जापानलाई पराजित गर्दै ब्राजिल पनि अन्तिम 16मा प्रवेश।
सरोकार प्राईम न्युज अब विस्तारमा। सभामुख डोलप्रसाद अर्यालले नेपाललाई समृद्ध राष्ट्र बनाएर बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा नै फर्किने वातावरण बनाउनु पर्ने बताउनु भएको छ। संसद दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभामुख अर्यालले आगामी दिनमा भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गरी समृद्ध राष्ट्र बनाएर देश बाहिर रहेका लाखौं नागरिकलाई स्वदेशमा नै फर्किने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। उहाँले अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको ज्ञानलाई सँगसँगै लिएर देशलाई समृद्ध बनाउनु पर्ने धारणा राख्नुभयो।
सभामुख अर्यालले फास्ट ट्र्याकमा देश बनाउने र जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने युवाहरूको हुटहुटीलाई सँगै लिएर जानका लागि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति एकै हुनुपर्नेमा जोड समेत दिनुभयो। संविधानलाई अक्षरंश पालना गरेर कानुनी राज्यलाई अप्ठ्यारो नपर्ने गरी अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
मान्यज्यूहरूबाट, हाम्रा अग्रजहरूबाट गरिएका राम्रा कामहरूको सिको गर्दै ती नजिरहरूलाई सम्हाल्दै, स्वीकार्दै र आगामी दिनमा विगतमा भएका कमी कमजोरीलाई हामीले नदोहोर्याउने प्रण लिएर जनतामा त्यो बाचा गरेर आज यहाँ उपस्थित भएको यो सबै उपस्थित मान्यज्यूहरूको त्यही नै प्रतिनिधित्व हो भन्ने मलाई लाग्छ। त्यस कारणले आगामी दिनमा यस्ता कार्यक्रमहरूले रिजल्ट निकाल्छ कि निकाल्दैन भन्ने विषय पनि उठ्यो। पक्कै पनि यो आजको यो सभा यसले दुईटा कुरा पक्कै गर्छ। एउटा, कैयौँ नयाँ मान्य सदस्यहरूले आजकै वक्ताहरूबाट धेरै कुराहरू सुन्ने मौका पाउनुभयो, सिक्ने मौका पाउनुभयो, जुन कुरा हामीले सुन्नै नै पाएका थिएनौँ होला अथवा पढ्न भ्याएका थिएनौँ होला, ती कुराहरूले पनि आजको मान्यज्यूहरूले दिएको, आजको वक्ताहरूले दिनुभएको विषयवस्तुहरूले हामीलाई केही ज्ञान प्राप्त पक्कै भएको छ। आगामी दिनमा यो समाजलाई जनजीविकाको हकमा, राष्ट्रियताको हकमा, राष्ट्र निर्माणको विषयमा, समृद्ध राष्ट्र बनाउने विषयमा, सुशासन कायम गर्ने विषयमा, भ्रष्टाचारको अन्त्य गरेर कमसेकम अब चाहिँ नेपाल नेपाल बन्यो, नेपाल चाहिँ बस्न लायक भयो, हामी फर्किनुपर्छ भनेर संसारभरि आफ्ना पीडामा बसिरहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फर्किने वातावरण बनाउन यहाँहरूले हामीलाई झकझकाइरहनुपर्छ। यहाँहरूले यस्तो कार्यक्रममा मात्रै होइन, हामीले बोलाएर मात्रै होइन, यहाँहरूलाई त्यो अधिकार छ, यहाँहरूलाई त्यो कर्तव्य पनि छ र यहाँहरूको त्यो जिम्मेवारी पनि हो कि हामीहरूलाई यहाँहरूले खोज्नु पनि पर्छ। हामी खोज्न कोसिस गर्छौँ। हामी कहिलेकाहीँ मलाई लाग्छ मर्यादाका कुराहरू यति धेरै गरिन्छ जसले गर्दा विकासहरू बिर्सिरहेका हुन्छौँ, सुशासनहरू बिर्सिरहेका हुन्छौँ, भ्रष्टाचारहरू भइरहेको हुन्छ। त्यस कारणले पनि हामीले अग्रजहरूलाई सधैँ सम्मान गरिरहेका छौँ। अघिल्लो पुस्ता जसले यो देशमा हामीलाई यस्तो एउटा प्रिमियम क्लासको राजनीति गर्ने मौका दिनुभयो, उहाँहरूलाई हामीले सम्मान गर्दै उहाँहरूको अनुभवलाई हामीले लिनुपर्छ। र हामीभन्दा पछिल्लो पुस्ता जसले हामीलाई पनि सिकाउन लागिसकेको छ, हामीभन्दा धेरै अगाडि बढ्न कोसिस गरिरहेको छ पछिल्लो पुस्ता, जुन प्रविधिले उहाँहरूलाई, हाम्रा छोराछोरीलाई हामीभन्दा धेरै जान्ने र बुझ्ने बनाइसकेको छ, विश्व समाजलाई बुझ्ने बनाइसकेको छ। त्यो अघिल्लो पुस्ताको अनुभव र पछिल्लो पुस्ताको हुर्काउँदै गरेको त्यो अनुभवलाई सँगसँगै लिएर हामीसँग यो काम गर्ने र छिट्टै तुरुन्तै यो एकदम छिटो फास्ट ट्र्याकमा देश बनाउनुपर्छ, देश समृद्ध बनाउनुपर्छ, जनताको जनजीविकाको विषयमा काम गर्नुपर्छ भन्ने यो हुटुटीलाई सँगै लिएर जानको लागि हामीसँग भएको तिनवटा निकाय, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पिड र स्पिरिट मिल्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तर यसमा संविधानलाई अक्षरशः पालना गरेर अहिले भएको संविधानमा कहीँ कतै हामी कानुनी राज्यको परिकल्पना गरेका छौँ।
नेपालमा 2016 साल असार 16 गते संसदको पहिलो बैठक बसेको सम्झनामा संसद दिवस मनाउने गरिन्छ। नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले राज्यका सबै निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित संहिता कार्यान्वयनमा प्रदेश संरचना समसामयिक संवाद कार्यक्रममा नेता सिटौलाले अहिले राज्य सञ्चालन संविधान बमोजिम चल्न नसकेको र प्रशासन, न्यायालय, प्रहरी लगायतका संवैधानिक निकायले आफ्नो स्वतन्त्रता गुमाइसकेको बताउनु भएको हो। देश अहिले कसको नियन्त्रणमा छ भन्ने समेत गाह्रो रहेको उहाँले बताउनुभयो। नेता सिटौलाले नेपालमा प्रतिशोधको राजनीति धेरै नै विकसित भइरहेको भन्दै यस्तो अवस्थाले देश र समाज बन्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले विश्व राजनीतिको प्रभाव नेपालमा पनि रहेको र नराम्रो प्रभाव ज्यादा देखिएको धारणा राख्नुभयो। राजनीतिक दलभित्र र राजनीतिक दलहरूको बीचमा अविश्वास दिन प्रतिदिन अझै गहिरिँदै गएको भन्दै सिटौलाले एकै ठाउँमा बसेर देशका बारेमा सोच्ने परिस्थिति नै नरहेको जिकिर गर्नुभयो। नेता सिटौलाले संविधान भनेको कुनै धार्मिक ग्रन्थ नभएकाले संविधान बादको विकास क्रममा संशोधन हुनुपर्नेमा जोड दिनुभयो। तर संशोधन गर्दा यसका मौलिक पक्षहरूलाई जोगाउँदै कार्यान्वयनका क्रममा देखिएका त्रुटिहरूलाई सच्याउनु पर्ने उहाँले बताउनुभयो।
अहिले राज्य सञ्चालन संविधान बमोजिम छ, मलाई आफैलाई लाग्छ। यहाँको प्रशासन, यहाँको प्रहरी, यहाँको जुडिसियरी, यहाँका संवैधानिक निकायहरू इन्डिपेन्डेन्ट ढङ्गले के सञ्चालित छन् राज्य सञ्चालन? मलाई लाग्छ छैन। सबैले आफ्नो स्वतन्त्रता गुमाइसकेको अवस्था छ आजको दिनमा। र कसको कन्ट्रोलमा देश छ भन्ने कुरो अनुमान गर्न र भन्न गाह्रो भएको अवस्था हो आजको हाम्रो देशको। मैले यो राजनीतिमा अलिकति हामी पुराना भयौँ त आफ्नो ठाउँमा छ, तर विचार त वर्तमानकै सन्दर्भमा नै हामी सोचेर बोल्छौँ नि त। विश्व राजनीतिको प्रभाव छ, राम्रो चिज नराम्रो जति यहाँ प्रभाव छ। राजनीतिक दलभित्र र राजनीतिक दलहरूको बिचमा अविश्वास दिन प्रतिदिन अझै गहिरिँदै गएको छ। दलभित्र पनि दलहरूको बिचमा पनि उहाँहरू एक ठाउँमा बसेर देशका बारे सोच्ने परिस्थिति छैन। कोही एक ठाउँमा बसेर सोचिरहेको छलफल गरेको पाइँदैन। यो यथार्थ कुरा। संविधान भनेको त कुनै उनीहरू धार्मिक ग्रन्थ होइन कि यहाँ त एकपल्ट लेख्यो सधैँ त्यो चेन्ज हुँदै जान्छ। यो इभोल्युसनरी प्रोसेसमा संविधानवादको विकासक्रममा यो संशोधन हुँदै जान्छ र यसका विषयवस्तुहरू परिवर्तन हुँदै पनि जान्छन् समयको माग अनुसार, होइन? जसले संविधानलाई त्यो ढङ्गले बनाउन खोज्यो त्यो देशले डेमोक्रेटिक प्रोसेसबाट प्रगति गर्छ नि। जसमा अमेरिकाले गरेकै छ, थोरै पटक संशोधन भयो तर गरेको छ राम्रो। इन्डियामा धेरै पटक संशोधन गरेर पनि आम जनतालाई समेटेर त्यो संविधान बमोजिम देश अगाडि बढेकै छ भारत, होइन? हामीले पनि के भने यो संविधानलाई का मूल चिज, यसको मौलिक पक्षलाई बचाएर, यसको मौलिक पक्षहरू के के हुन्, यसका मूल विशेषताहरू के के हुन्, यो कसरी हामीले निर्माण गऱ्यौँ, जनताको पक्षमा निर्माण गरेको, कहाँनिर गल्ती छ, कहाँनिर त्रुटि छ, कहाँनिर करेक्सन खोज्छ संविधानले। करेक्सन कुनै पार्टी विशेष होइन होला, देशको लागि हो, जनताको लागि हो। अहिले मैले भने नि, पिस चाहियो नेपालमा, अब रगत नबगोस् कमसेकम पिस होस् नेपालमा, लोक डेमोक्रेसी होस्, जनताले जनताको लागि शासन चलाउने व्यवस्था आफ्ना प्रतिनिधि मार्फत त्यो व्यवस्था सदैव रहोस्। अनि केही संहिताको मोडेल के भने यो मूलत एउटा सिद्धान्त के भने यो राज्य व्यवस्थालाई साँघुरो घेराभित्र राख्ने कि जनताको पहुँच हुने गरी फराकिलो पार्ने भन्ने विषयमा आधारित त हो नि संहिता भन्ने कुरा। त्यसलाई हामीले बचाएर त्यसका राम्रा पक्षलाई बचाएर त्यसको के कमजोरी छ हटाएर अगाडि जाने त हो। हामीले हिजो जे थियो त्यो सबै ठिक होइन, तर हिजो जे थियो सही देखि पनि त होइन नि त। आखिर अहिले जति विद्यालयहरू बनेको छ, जति अस्पतालहरू बनेको छ, जति ब्याङ्कहरू खोलेका छन्, जति सडक बनेको छ, जे जे प्रगति भएको छ त्यो त प्रगतिलाई प्रगतिकै रूपमा लिनुपर्छ नि सरकारले। जहाँनिर हिजो भन्नु सकेन त्यहाँ पो सम्बोधन गरेर जाने हो त, जहाँनिर गल्ती भयो त्यसलाई पो करेक्सन गरेर जाने हो त। तर ठ्याक्कै यति भन्दा मलाई के लागेको छ भने चाहिँ ठ्याक्कै आजको दिनमा चाहिँ प्रतिशोधको राजनीति एकदम विकसन थालेको छ। यहाँहरू युवाहरूले अझ ध्यान दिएर सोच्नु होला, प्रतिशोधको राजनीति, प्रतिशोध त्यसलाई चाहिँ मैले तलासी भन्छ। त्यसलाई तर फेरि कति सहिलो छ, त्यसलाई कसैको एउटा उजुरी हालिदियो, प्रहरीमा पुर्याइदियो, अनिखेरि सामाजिक सञ्जाल त चलिहाल्छ अनेक ढङ्गले, अनि हो हो हो।
नेता सिटौलाले अहिलेको राज्य व्यवस्थालाई साँगुरो घेराभित्र राख्ने कि जनताको पहुँच हुने गरी फराकिलो पार्ने भन्ने प्रश्न देखिएको भन्दै संहिताको राम्रा पक्षलाई बचाएर र कमजोरीलाई हटाएर नै अघि बढ्नुपर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाद्र 23 र 24 गते भएको तोडफोड, हिंसा, हत्या र लुटपाटका घटनालाई वैधानिकता दिने काम भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल खेलकुद महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले विभिन्न शक्तिहरूले संवैधानिक रूपमा नसकेपछि असंवैधानिक तवरले तोडफोड, हिंसा, हत्या र लुटपाट जस्ता उपद्रव मचाएर सरकार ढाल्ने बाटो रोजेको र त्यसलाई अहिले वैधानिकता दिने काम भएको बताउनु भएको हो। उहाँले भूकम्प, कोभिड-19 महामारीका कारण ध्वस्त भएको अर्थतन्त्रलाई माथि उठाउनुका साथै शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रलाई अगाडि बढाउने प्रयत्न गरेको तर कसैलाई त्यो कुरा सही नभएको तर्क गर्नुभयो। उहाँले सबै जनताले न्याय पाउने र भयमुक्त शान्तिपूर्ण नेपाल निर्माणको प्रणालीबाट आफूहरू पुनः अगाडि बढ्ने उल्लेख गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले विश्वकप फुटबलमा नेपालभन्दा साना र भर्खरै विकासशील चरणमा प्रवेश गरेका देशहरूले उत्कृष्ट प्रदर्शन गर्दा नेपालमा भने सरकारको हस्तक्षेपका कारण एन्फा कारबाहीमा परेको तर्क गर्नुभयो।
विश्व फुटबल चलिराखेको छ। हाम्रा भन्दा साना देशहरू कमालको बब्बालको प्रदर्शन गरिराखेका छन्। हाम्रो एन्फा अन्तर्राष्ट्रिय खेलका लागि प्रतिबन्धित भएको छ। कस्तो उल्टो पाल्टो कुरा छ हेर्नुहोस्। हामीभन्दा साना देशहरू आश्चर्यजनक ढङ्गले खेलिराखेका छन्। हामी जस्तै अल्पविकसित वा विकासशीलमा भर्खर प्रवेश गर्दै गरेका देशहरूले तहल्का मचाएका छन् विश्व फुटबलमा। हाम्रो फुटबल प्रतिबन्धित छ। प्रतिबन्धको कारण के भने नेपाल फुटबल महासङ्घमाथि बाह्य हस्तक्षेप भयो भने के कसले गर्यो होला त्यो हस्तक्षेप? सबै चिज आफ्नै लागि, आफ्नै निम्ति, आफ्नै भलाइका लागि, आफ्नै इसारामा, आफ्नै मान्छेबाट भने के? त्यही भएर प्रतिबन्ध लाग्यो, त्यही भएर हस्तक्षेप भयो, त्यही भएर प्रतिबन्ध लाग्यो। र खेलाडी खान नपाएर कमजोर हुने, खेलाडीले उपयुक्त शारीरिक विकास गर्न नपाउने जस्तो खालको स्थिति हुनु हुँदैन। यतापट्टि सरकारले पनि ध्यान दिनुपर्ने हो। सरकार त हस्तक्षेप गरेर एन्फालाई अन्तर्राष्ट्रिय खेलमै प्रतिबन्ध लाग्ने स्थितिमा पुगेको छ। यस स्थितिलाई हामीले परिवर्तन गर्नै पर्छ। टुप्पामा परिवर्तन गर्न खोजेर परिवर्तन गर्न खोजेर हुँदैन। यसलाई अलिक जरैदेखि परिवर्तन गर्नुपर्छ, फेदैदेखि परिवर्तन गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। अहिले प्रतिबन्ध भयो, तर त्यसलाई प्रतिबन्धको स्थितिबाट उन्मुक्त गर्ने र विश्वमा हाम्रा खेलाडीहरू अन्यत्रका जस्तै विभिन्न खेलाडीहरूको नाम चम्किए जस्तै नेपाली खेलाडीहरूको पनि अन्तर्राष्ट्रिय जगतमा नाम चम्किन सक्छ। उनीहरूको कारणले नेपालको प्रतिष्ठा बढ्न सक्छ। खालि खेलाडी मात्रै होइन, खेलाडी त हुँदै हो, देशप्रति जिम्मेवार नागरिक। खेल चाहिँ खेल्छ, तर देश के हो, कहाँ पुग्यो, कहाँ पुर्याइसके देशलाई केही पनि नबुझ्ने खेलाडी होइन, बुझ्ने खेलाडी। त्यस्तो खेलाडीहरू उत्पादन गर्ने कुरामा खेलकुद महासङ्घले सफलता प्राप्त गरोस्। देश विकसित भएन भने मलाई खेलसँग मतलब छ, अर्थ जेसुकै होस् भनेर देशै बर्बाद छ भने खेल मात्रै कसरी अगाडि बढ्छ र? नेपालको हालत त्यही भएको त हो। हामीले देशलाई अगाडि बढाउन खोज्यौँ, भुइँचालोले ध्वस्त पार्यो, हामीले त्यसलाई उठायौँ। कोभिडले ध्वस्त पार्न खोज्यो, त्यसलाई हामीले उठायौँ। अर्थतन्त्र ध्वस्त अवस्थाबाट हामीले माथि उठायौँ। र विभिन्न क्षेत्रहरू, शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, खेल क्षेत्र अनेकलाई हामीले यत्नपूर्वक अगाडि बढाउने प्रयास गऱ्यौँ। तर त्यो कुरा सही भएन। विभिन्न शक्तिहरूले त्यसलाई संवैधानिक हिसाबले ढाल्न नसकेपछि असंवैधानिक हिसाबले, उपद्रवको हिसाबले तोडफोड, हत्या, हिंसा, आगजनी, लुटपाट जस्ता कुराहरूबाट सरकार ढाल्ने बाटो समातियो। त्यसलाई वैधानिकता दिने काम भएको छ। तर हामी देशलाई फेरि शान्तिपूर्ण नेपाल, भयमुक्त नेपाल, साँच्चै सबै जनताले न्याय पाउने नेपाल, सबै जनतालाई न्याय प्राप्त हुने, सबैलाई माया गर्ने व्यवस्था, त्यस प्रणालीबाट फेरि अगाडि बढ्नेछौँ।
उहाँले नेपालमा खेलकुदको विकासका लागि खेलाडीले उपयुक्त शारीरिक विकास गर्न नपाउने जस्तो स्थिति हुन नहुने बताउनुभयो। खेलकुद महासंघले खेल मात्र खेल्ने नभई देशको अवस्था बुझ्ने र देशप्रति जिम्मेवार नागरिकका रूपमा खेलाडीहरू उत्पादन गर्नुपर्ने उहाँको भनाइ छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंकबाट प्राप्त प्रतिवेदनप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले तथ्य तथ्याङ्क सहित संक्षिप्त प्रतिवेदन समितिलाई उपलब्ध गराउन निर्देशन दिएकोमा नेपाल राष्ट्र बैंकबाट प्राप्त प्रतिवेदनमा अपेक्षित विषय उल्लेख भएको नपाइएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। समितिको यही असार 5 गते बसेको बैठकले तथ्य र तथ्याङ्क सहितको प्रतिवेदन पेश गर्न बैंकलाई निर्देशन दिएको थियो। तर निर्देशन बमोजिम अपेक्षित विषय उल्लेख नै नगरी प्रतिवेदन प्राप्त भएकाले यसअघिको निर्देशन बमोजिम माग गरिएका विषय स्पष्ट खुलाई पुनः प्रतिवेदन समितिलाई उपलब्ध गराउन निर्देशन दिने निर्णय भएको समिति सभापति कृष्णहरि बुढाथोकीले जानकारी दिनुभयो।
मान्य सदस्यहरूबाट उठाउनुभएका विषय समेटेर सान्दर्भिक तथ्य तथ्याङ्कका सहित संक्षिप्त प्रतिवेदन समितिलाई उपलब्ध गराउन नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिइएकोमा नेपाल राष्ट्र ब्याङ्कबाट प्राप्त प्रतिवेदनमा अपेक्षित विषय उल्लेख भएको नपाइएकोले सो सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त सम्बन्धमा समितिले मिति 2083 असार 5 गते दिएको निर्देशन बमोजिम काम माग गरिएका विषयमा स्पष्ट खुलाई पुनः प्रतिवेदन समितिलाई उपलब्ध गराउन निर्देशन दिने निर्णय गरियो।
बैठकमा समिति सदस्यहरूले राष्ट्र बैंकको प्रतिवेदन अपूर्ण भएकाले पुनः प्रतिवेदन माग गर्नुपर्ने धारणा राखेका थिए। बैठकले मौद्रिक नीतिका सन्दर्भमा विज्ञ र सरकारवालाहरूसँग छलफल गर्ने निर्णय समेत गरेको छ।
विभिन्न माग राख्दै सडकपेटी आश्रित दृष्टिविहीन नागरिकले काठमाडौँको माइती घरमा निरन्तर धरना दिएका छन्। सडक पेटीलाई कार्यक्षेत्र बनाएर दृष्टिविहीन तथा न्यून दृष्टियुक्त व्यक्तिहरूमाथि काठमाडौँ महानगर लगायतका विभिन्न निकायहरूले बलपूर्ण धरपकड गरेको भन्दै उनीहरूले 9 दिनदेखि काठमाडौँको माइती घरमा निरन्तर धरना दिँदै आएका छन्। सडक पेटी केन्द्रीय स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहको अगुवाईमा भएको धरनामा सहभागीहरूले सरकारले दृष्टिविहीनहरूको गाँसबास र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न समेत नदिएको गुनासो गरेका छन्। सडक पेटी आश्रित दृष्टिविहीन नागरिक पूर्ण बहादुर रोकायाले क्षमताका आधारमा रोजगारीको व्यवस्था हुनुपर्ने, दृष्टिविहीन नागरिकहरूले उत्पादन गरेका वस्तुहरूको राज्यले खरिद गर्नुपर्ने माग रहेको बताउनुभयो।
विशेष गरी हामी यो धरना कार्यक्रममा बसेको आज 9 दिन भयो र हाम्रो यो ब्यानरमा पनि छ। हामी विशेष गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार नेपाल सरकारबाट हामीलाई ग्यारेन्टी हुनु पर्यो र हामीले त्यति धेरै ठुला माग र मुद्दा पनि राखेका छैनौँ। हाम्रो साना चारवटा माग छन्। जस्तो अब हाम्रो उचित व्यवस्थापन सिप र क्षमताको आधारमा हामीलाई रोजगारी व्यवस्था हुनु पर्यो र यदि अब अपाङ्गता भएका व्यक्ति, दृष्टिहीन व्यक्ति, नपढेका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँलाई जीवन निर्वाह भत्ताको व्यवस्था हुनु पर्यो। यदि त्यो पनि हुन सक्दैन भने दृष्टिहीन अपाङ्गता भएका व्यक्तिले उत्पादन गरेका सामग्रीहरू नेपाल सरकारले खरिद बिक्री गरिदिनु पर्यो भन्ने हाम्रो माग र मुद्दा छ। यस्तो सर, हामीलाई भत्ता भन्दा पनि हामीले के भन्न खोजेका छौँ त भन्दा भत्ताको विकल्पमा जीवन निर्वाह भत्ता भनेका छौँ कि। जस्तो अब जीवन निर्वाह भत्ता हाम्रो भत्ता भनेको 2128 रुपियाँ छ होइन। त्यो 2128 रुपियाँ हामीले चामल किन्ने, ग्यास किन्ने, हजुरले आफै बुझ्नु न।
राज्यले दिएको अपाङ्ग भत्ताले जीवन निर्वाह गर्न कठिन भएकाले सडक पेटीलाई कार्यस्थल बनाउन नदिने राज्यले नै उचित व्यवस्थापन गर्नुपर्ने पनि उनीहरूको भनाइ छ।
नवलपरासी सुस्ता क्षेत्रका बासिन्दाले आफूहरू नेपाली नागरिक भएको प्रमाणपत्र दिन माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। आफूहरूसँग नेपाल नागरिक भएको कुनै प्रमाणपत्र र लाल पूर्जा नहुँदा सीमावर्ती क्षेत्रमा भारतीय सुरक्षाकर्मीले निरन्तर दुःख दिएको भन्दै उनीहरूले काठमाडौँ आएर आन्दोलन सुरु गरेका हुन्। उनीहरूले भारतीय अतिक्रमण रोक्न ठोस कूटनीतिक पहल र सीमा सुरक्षा सुदृढ गर्नुपर्ने, सुस्तावासीलाई तत्काल नेपाली नागरिकता प्रदान गर्नुपर्ने र भोगचलन गरिरहेको जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने लगायतका 3 बुँदे माग अघि सारेका छन्। आन्दोलनका लागि काठमाडौँ आएका सुस्तावासीहरूले जेठ 13 गतेपछि भारतीय सुरक्षाकर्मीले हात हतियार सहित पटक पटक नेपाली भूमि सुस्तामा प्रवेश गरेर नेपाली भूमि मिच्ने प्रयास गरिरहेको जनाएका छन्। भारतीय पक्षको सामना गर्न सुस्ताको लाल पूर्जा, नेपाली नागरिकता र सिमानामा जङ्गे पिलर कायम हुनुपर्ने उनीहरूले माग गरेका छन्। भारतीय सुरक्षाकर्मीले पटक पटक नेपाली नागरिकको प्रमाणपत्र र जग्गा नेपालको भएको लाल पूर्जा देखाउन दबाब दिने गरेको उनीहरूको भनाइ छ।
भएको छैन। अहिले चाहिँ यो 13 गतेपछि गएको, यो जेठको 13 गतेपछि भारतीय एसएसबीहरूले हाम्रो सुस्ता भूमिमा पटक पटक हात हतियार समेत आएर हाम्रो भूमि मिच्नको लागि नै, मिच्न उद्देश्यले नै हाम्रो सुस्तामा आइरहेका छन्। अब हामी आज अनिश्चितकालको लागि यो शान्तिपूर्ण आन्दोलनको लागि पनि हामी यहाँ माइती मण्डलामा आएका छौँ। हामी चाहिँ सुस्ताको लाल पूर्जा, नागरिकता र सिमानामा जङ्गा पिलरको लागि हामी प्रधानमन्त्री र मन्त्री परिषद र तपाईँको परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाउनेछौँ। अनि हामीलाई नेपाल सरकारले चाँडै हाम्रो कुरा सुनिदियो, समाधानतर्फ गयो भने हामी आन्दोलन अन्त गरेर जानेछौँ, नत्र हाम्रो आन्दोलन क्रमिक बढ्न जानेछ। हामी नेपाली प्रेमी देश प्रेमीहरूलाई, जसलाई हाम्रो देशको माया छ, उहाँहरूलाई हामी यही मिडियाको माध्यमबाट सूचना गर्न चाहन्छौँ कि हामीलाई यहाँ माइती मण्डलामा आएर यो अभियानलाई हाम्रो सुस्ता जोगाइदिनको लागि एकजुट भएर हामीलाई सहयोग गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दछु।
3-4 मर्तबा पुलिस रेड कर चुकल। छवा मर्तबे जाके रोकनी सन कि कौना मकसद से तहनी के आके नेपाल में इतना भीतर घुस के रेड करता रह जान। हमार प्रशासन कहले बा कि कौना अधिकार से आके तहनी के रेड करता रह जान। तो पुलिस बोला कि इतना जगह, फिर 1 मीटर जगह 2 मीटर खाली कर दो, हम लोग का रेड करने में बहुत दिक्कत होता है। हमनी तन गईनी सन कि उतना तो हमनी के लाल पुर्जा वाला जमीन विवाद में डाल देलस, नेपाल के जमीन विवाद में डाल देलस। अब ये बचल बा एकरो के रोकता। हमनी के झेंग कहनी सन कि अब मर जाम सन, मेट जाम सन, एक कदम पीछे ना हटेम सन। आ ओकनी से बहुत बोल ठोल कहनी सन, ओकनी के हथियार धऽ लेनी सन, वहाँ रोक गईनी सन, अपना कैंप में फोन कैनी सन। इंस्पेक्टर कुछ देर बाद गईले। हमनी के चले जा 3-4 आदमी रहनी सन। चहनी सन कि जब अब तो हमनी के जब जगह जाता तो अब का खाइल जाई, कैसे रहल जाई। आ नेपाल सरकार ध्यान हमनी के बात पर नहीं दे। आज एसएसबी के और हथियार के पकड़ के ले चल के अपना नेपाल में जमा करी सन, जे हमार नेपाल सरकार ध्यान दे। तब तक इंस्पेक्टर पहुंचले, हमनी के दाब धूप के आ ऐसे बोल चाल होखे लागल पुलिस से। तो पुलिस कहलस कि कौन साबित बा कि ई नेपाल के जमीन है, तहनी नेपाल के नागरिक हो जाए। हजुर कहनी सन हमनी के ये नेपाल के एजा पुलिस प्रशासन बा, नेपाल के एजा सशस्त्र पुलिस बा, चौकी बा, नेपाल के हमनी के एजा नागरिक बानी सन। और आदमी के नागरिकता बा और आदमी के नहीं है तो कहता कि तू आपन देखा कौन प्रमाण बा, लाल पुर्जा देखाओ, नागरिकता देखाओ। ओ समय से हमनी के लगे हजूर ना नागरिकता बा आ ना हमनी के लगे लाल पुर्जा बा। अब का देखाई सन, कैसे लड़ी सन।
हंसुआ ले लेके उखू काट दरला सब, फिर खूटा से तोड़ला सब। तो जब हम घूम के तखनी तो देखनी तो गईनी तो भाभी के लगे गईनी और ये मतलब वहाँ एसएसपी पहुँचल तो सोचनी सर क्यों काट रहे हैं? तो माधव से तो बंद हो बिहार है। हम क्यों बंद है बिहार है? ये नेपाल है तो नेपाल है, तो नहीं बिहार है, हम लोग बिहार नहीं है नेपाल है। उसी के बात में हम लोग भिड़ंत हो गया दोनों आदमी से, 6 आदमी वो था, 3 आदमी हम लोग था, एक बूढ़ा बूढ़ी और एक हम। उसका बाद भिड़ंत हुआ। उसका बाद हम लोग फोन किए गाँव में, निशोर साहब को 3 बार फोन किए। निशोर साहब बोल रहे हैं अभी आ रहे हैं, अभी आ रहे हैं। असई साहब को 2 बार फोन किए हैं, असई साहब बोल रहे हैं हमको अभी थोड़ा टाइम नहीं है, कैंप में फोन करके बोला लो, थोड़ा अपना काम में बिजी है। वो बोल रहा है जब प्रमाण दिखाओ, जब पूरा नेपाल है तो प्रमाण दिखाओ। ठीक है, इस टाइम हमारा प्रमाण नहीं है कि हम लोग प्रमाण मिलेगा, जरूर मिलेगा। ये हमारा नेपाल है, हमको जब प्रमाण जिस दिन देगा सरकार उस दिन तुम्हारा मुख में लेकर फेंक देंगे, हम दिखा देंगे। इस टाइम नहीं है तो क्या दिखाएंगे? तो वो बोल रहे हैं बोल दो बिहार है, हम कभी नहीं बोलेंगे बिहार है, ये हमारा नेपाल है, नेपाल रहेगा। हम लोग मर जाएंगे मिट जाएंगे, अपना नेपाल है तो नेपाल बना कर रखेंगे। सरकार ध्यान देगा तभी लड़ेंगे, नहीं देगा तभी हम लोग लड़ेंगे।
सुस्ता बचाउ अभियानको आह्वानमा सुस्ताको माटोसहित काठमाडौँ आएका नागरिकहरूले आफूहरूको माग सुनवाई नभएसम्म घर नफर्किने जनाएका छन्। सरकारले आफूहरूको मागप्रति कुनै सुनवाई नगरे आन्दोलनलाई थप सशक्त र क्रमिक रूपमा बढाउँदै लैजाने चेतावनी उनीहरूले दिएका छन्। स्थानीय तहका न्यायिक समिति, मेलमिलापकर्ता तथा सञ्चारकर्मीसँग सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम पोखरामा सम्पन्न भएको छ। पोखरा महानगरपालिका आर्थिक महाशाखाको आयोजनामा भएको उक्त अभिमुखीकरण कार्यक्रममा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी कानुनी व्यवस्था, नीति तथा प्रक्रियाबारे जानकारी तथा अभिवृद्धि, न्यायिक समिति तथा मेलमिलाप कार्यकर्ताहरूको क्षमता विकास गरी वैदेशिक रोजगारसँग सम्बन्धित विवाद तथा समस्याको प्रभावकारी व्यवस्थापनमा सहयोग पुर्याउने विषयमा छलफल भएको थियो। त्यसै सञ्चारकर्मीलाई सुरक्षित वैदेशिक रोजगारका विषयमा तथ्यपरक र जिम्मेवार सूचना सम्प्रेषणका लागि सहजता र वैदेशिक रोजगारमा हुन सक्ने ठगी, शोषण तथा मानव बेचबिखन न्यूनीकरणका लागि आवश्यक समन्वयमा जोड दिइएको थियो भने सुरक्षित आप्रवासन तथा श्रमिक अधिकार सम्बन्धी जनचेतना विस्तारमा टेवा पुर्याउने गरी सबैले काम गर्नुपर्ने सरकारवालाहरूले औल्याएका छन्।
स्वदेशमै रोजगारी दिने अवसर दिने भनेर चाहेर पनि अहिलेको तत्कालको स्थितिमा डेटाले हेर्दाखेरि चाहिँ अलिकति मुस्किल देखिन्छ। दैनिक रूपमा हामी 2200 देखि 2500 भन्दा माथि मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा श्रम स्वीकृति गरेर जानेको तथ्याङ्क वैदेशिक रोजगार विभागको तथ्याङ्क हामी देख्न सक्छौँ। भनिसकेपछि यति धेरै रेसियोमा मान्छेहरू वैदेशिक रोजगारमा गएका छन्। अहिले हामीले चाहिँ यसलाई ठ्याप्पै रोक्ने भन्दा पनि यसलाई व्यवस्थापन गर्नुको विकल्प चाहिँ देखिँदैन। राज्यको तिनटै तहको संयन्त्रबाट चाहिँ कसरी वैदेशिक रोजगारलाई व्यवस्थापन गर्ने, उहाँहरूको वैदेशिक रोजगार सुरक्षित बनाउने, काम गर्न गएकालाई चाहिँ मर्यादित बनाउने भन्ने एउटा विकल्पको रूपमा चाहिँ सरकारको यो एउटा सामी कार्यक्रम हो।
हरेक नेपालीको परिवारको मुस्कान ल्याउनको लागि, सुरक्षित आप्रवासनको लागि हामी चाहिँ एउटा सूचना दिने माध्यम बन्न सक्छौँ।
वर्ष +2 दिएर एसएलसी दिएर चाहिँ 5 लाख युवाहरू चाहिँ श्रम बजारमा आउनुहुन्छ हैन। यो 5 लाख युवाहरूमा चाहिँ रोजगारीको अवस्था हजुर हामीलाई थाहा भएकै हो। अहिलेको अवस्थामा 1-1.5 लाखलाई प्राइभेट सेक्टर अलि नेपाल सरकारको गरेर धेरै भए पनि 1-1.5 लाखलाई हामीले जागिर लगाउन सक्छौँ, जागिर दिन यहाँको नेपाल सरकारको अवस्था त्यस्तो छ भनेदेखि अरू सबै युवा कहाँ जाने त?
सम्प्रेषण गर्दा अपनाउनु पर्ने हाम्रो संवेदनशीलता के हो? विशेष गरी सञ्चारकर्मीहरूको संवेदनशीलता के हो? हामी के विषयमा संवेदनशील हुनुपर्छ?
कार्यक्रममा वैदेशिक रोजगारमा काम गर्दै आएको सामी संस्थाका प्रमुख उमाकला शर्मा, कालिदास पोखरेल, प्रभा आचार्य, रजनी परियार, पत्रकार भीम थापा लगायतले सहजीकरण गर्नुभएको थियो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।